यो हो हुवावेको Y9 2018 यानि कि नोभा 2i light. आज म यसै फोनको अनबक्सिङ तथा ओभरभ्यू गर्न गइरहेको छु। नमस्कार, मेरो नाम हो प्रदीप जागरण। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ। साथीहरू, यो हो हुवावेको Y9 2018। यहाँ माथि हुवावेको ब्रान्डिङ रहेको छ। यहाँ Y9 र नोभा 2i light पनि भनेको छ र 2018 भनेको छ। र यहाँ पछाडि केही हाइलाइट गरेको छ यो डिभाइसको फिचरहरूको बारेमा। भनेको छ 4 camera, Huawei full view display, 4000 mAh को ब्याट्री र 3 GB RAM र 32 GB को स्टोरेज भनेर यहाँ उल्लेख गरिएको छ। र यहाँ हुवावे Y9 2018 भनेर भनिएको छ। अब म यसको अनबक्सिङ गर्छु। यसको अनबक्सिङ सुरु हुन्छ। अब यसरी सबैभन्दा पहिला प्राप्त गर्ने कन्टेन्ट रहेको छ डिभाइस। यो डिभाइसले हामी केही बेर यता राखौँ। र दोस्रो कन्टेन्ट छ यहाँ हामीले यो सिम इजेक्टर टुल पाउन सकिन्छ। यो हो सिम इजेक्टर टुल। र त्यसपछि हामीले पाउने यो हो हुवावे वारेन्टी कार्ड। यहाँ यो हेर्न सक्नुहुन्छ हुवावेको तर्फबाट आउने वारेन्टी कार्ड, यसलाई पनि यता। र यो हो क्विक स्टार्ट गाइड, हुवावेको तर्फबाट आउने वारेन्टी कार्ड, यसलाई पनि एक साइड गरौँ। र अर्को कन्टेन्ट रहेको छ यो हो ब्याक केस, सिलिकन केस। निकै नै राम्रो कुरा, हामीले यो बक्सभित्र यो कन्टेन्ट प्राप्त गरेका छौँ। निकै नरम, निकै नै आकर्षक रहेको छ। यसलाई पनि एक साइड गरौँ। र अरू के के पाउन सकिन्छ, यो हो ट्राभल एडाप्टर। यसको आउटपुट चेक गरिरहेको छु मैले। यहाँ यसको आउटपुट रहेको छ 5 भोल्ट 2 एम्पियर, यानि कि नर्मल किसिमको चार्जर हो। र यहाँ हामीले अर्को प्राप्त गर्ने कन्टेन्ट यो हो USB, यो हो माइक्रो USB 2.0, यो हो माइक्रो USB 2.0। र अर्को कन्टेन्ट रहेको छ, ओके, यो हो सबैभन्दा महत्त्वपूर्ण कन्टेन्ट इयरफोन्स। यो बेसिक इयरफोन हो, ठिकै छ। ओके, बक्स खाली खतम। यहाँ पछाडि स्टिकर पनि टाँसिएको छ, यसलाई म खोल्दैछु, यसलाई पनि आउट गरौँ। अब लागौँ यसको फिजिकल ओभरभ्यूतर्फ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ दिएको छ फिङ्गरप्रिन्ट सेन्सर। यो हो डुअल क्यामेरा सेटअप, एउटा रहेको छ 16 मेगापिक्सलको प्राइमेरी सेन्सर र अर्को रहेको छ यो 2 मेगापिक्सलको सेकेन्डरी सेन्सर, जुन डेप्थ सेन्सर हो जसले बुके इफेक्ट पिक्चर क्रिएट गर्नमा मद्दत पुर्याउँछ। यो हो सिङ्गल एलईडी फ्ल्यास लाइट र यहाँ केही एन्टिना ब्यान्ड हेर्न सक्नुहुन्छ। तल छ हुवावेको ब्रान्डिङ र यहाँ अगाडि पाउन सकिन्छ 16 + 2 मेगापिक्सलको डुअल फ्रन्ट सुटर क्यामेरा र तल छ हुवावेको ब्रान्डिङ। यो डिभाइस फेस अनलक फिचरको साथमा आउँछ। यहाँ पछाडि दिएको छ 3.5 mm audio socket, micro USB socket, साथै सेकेन्डरी स्पिकर, साथमा नोइज क्यान्सलेसन माइक पनि दिएको छ। यसको स्क्रिन रहेछ 5.9 इन्च। यो डिभाइसलाई म अन गरिरहेको छु साथीहरू। अब यहाँनिर प्री इन्स्टल एपको बारेमा कुरा गर्नुपर्दा सबै गुगलको एप्सहरू पाउन सकिन्छ। Google, Gmail, Maps, YouTube, Drive, Play Music, Play Movie and Duo and Photo जस्ता एप्लिकेसनहरू अलरेडी इन्स्टल रहेका छन्। साथमा यहाँ केही गेमहरू पनि इन्स्टल पाउन सकिन्छ। Asphalt Nitro, Kingdoms, Dragon Mania, Puzzle Pet, Spiderman जस्ता गेमहरू पनि प्री इन्स्टलको रूपमा पाउन सकिन्छ। Netflix, Messenger, Booking.com, Instagram जस्ता एप्लिकेसनहरू पनि यहाँ अलरेडी इन्स्टल पाउन सकिन्छ। साथमा फेसबुक पनि इन्स्टल पाउन सकिन्छ। अब जान्छु म सेटिङमा। सेटिङपछि सिस्टम, सिस्टमपछि एबाउट फोन। एबाउट फोनमा भनिएको छ यहाँ हुवावे Y9 2018, नेपालमा भनेको छ यसलाई नोभा 2i light पनि भनिएको छ। डिभाइसको स्टोरेज रहेको छ 32 GB र यहाँ युजर एभाइलेबल दिएको छ 22.7 GB र ऱ्याम रहेको छ 3 GB। यो सिपियु पाउन सकिन्छ हाई सिलिकन किरिन 659 जुन 16 न्यानोमिटर आर्किटेक्चरमा बनेको हो र यसको पर्फर्मेन्स मिड रेन्ज किसिमको नै रहनेछ। र यहाँ स्क्रिन रिजोल्युसनको कुरा गर्ने हो भने 2160 गुणा 1080 पाउन सकिन्छ। र यहाँ दिएको छ कार्ड स्लट, यो आउँछ डेडिकेटेड माइक्रो SD card स्लटको साथमा। यहाँ हामीले दुईवटा सिम कार्ड प्रयोग गर्न सक्छौँ र माइक्रो SD card पनि प्रयोग गर्न सक्छौँ। यो हेर्न सक्नुहुन्छ, यो हो पावर बटन, यो हो भोल्युम बटन र अगाडि रहेको छ यो 5.9 इन्चको फुल HD plus resolution भएको IPS display जुन 2.5D curved glass रहेको छ। र यहाँ प्रोटेक्सनको लागि कर्निङ गोरिल्ला ग्लास 3 प्रयोग भएको छ। डिभाइसमा हातमा लिँदाखेरि निकै नै आकर्षक देखिन्छ, निकै नै प्रिमियम फिल भइरहेको छ, किनभने यहाँ पुरै मेटल बडी पाउन सकिन्छ। मेरो हातमा यो गोल्ड कलरमा रहेको छ। मार्केटमा ब्ल्याक र ब्लू गरी जम्मा 3 कलर एभाइलेबल रहेको छ। यो डिभाइसको प्राइस नेपाली मार्केटमा 25,900 रुपियाँ रहेको छ। यहाँहरूले पर्चेस गर्न सक्नुहुन्छ। यो डिभाइसको प्राइसको बारेमा कुरा गर्ने हो भने यो डिभाइसको प्राइस डेफिनेटली एक्सपेन्सिभ हो, अलिकति एक्सपेन्सिभ नै राखेको हो। यो डिभाइसको प्राइस 22-23 हजारसम्ममा राख्न सकेको भए भने एकदमै राम्रो हुन्थ्यो। अलिकति एक्सपेन्सिभ राखेको छ हुवावेले, यद्यपि ठिकै छ। यो डिभाइस कतिसम्म दमदार छ, भ्यालु फर मनी हुन सक्छ कि सक्दैन भन्ने कुरा त अब केही दिन यसलाई युज गरेपछि यसको फुल रिभ्यू गरेर नै थाहा हुन्छ साथीहरू। अहिले हेर्दाखेरि यो डिभाइस प्राइस ठिकै हो भन्दा पनि अलिकति एक्सपेन्सिभ नै हो।
यो थियो हुवावे Y9 2018 यानि कि नोभा 2i लाइटको क्विक अनबक्सिङ तथा ओभरभ्यू। आशा छ यहाँहरूले यस भिडियोलाई मन पराउनु भएको छ। यदि मन पराउनु भएको छ भने कृपया यस भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। साथै यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। साथसाथै यहाँहरूको मनमा रहेको जिज्ञासा, सल्लाह, सुझाव भए त्यो पनि लेख्नुहोला। आगामी दिनहरूमा पनि यस च्यानलमा यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया ग्याजेट संसारलाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि आउने नोटिफिकेसन बेल आइकन पनि दबाउनुहोस् ताकि मेरो नयाँ नयाँ भिडियोको नोटिफिकेसन यहाँहरूलाई मिलिरहोस्। यो डिभाइसले केही दिन युज गरिसकेपछि यसको म फुल रिभ्यू लिएर आउनेछु, त्यसको प्रतीक्षा गर्नुहोला। हवस् त अहिले यस भिडियोमा यति नै, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियो।